अत्याधिक गर्मी हुने सहरमा यति बेला आठौं राष्ट्रिय खेलकुदका विभिन्न प्रतिस्पर्धा भइरहेका छन्। अचम्म त एकातिर खेल भइरहेका छन् भने अर्कातिर पूर्वाधार निर्माणको काम पनि चलिरहेको छ। प्रतियोगिताको उद्घाटनका लागि भिआइपी प्यारापिट निर्माण गर्ने, फुटबल मैदान हरियाली बनाउने, पौडी र सुटिङ खेलका लागि पूर्वाधार निर्माणको काम चलिरहेको छ। प्रचण्ड गर्मीमा पनि करिब 200 कामदार खेल संरचना निर्माणमा खटिइरहेका छन्। संरचना बन्न ढिलाइ भए पनि राष्ट्रिय खेलकुदले खेल प्रेमीलाई निकै उत्साहित बनाएको छ।
म एकदम उत्साहित छु। किन? सबैभन्दा उत्साह हुने कारण के छ, यो सम्पत्ति 11 गतेपछि नेपालगञ्जवासीको, यो हाम्रो लागि एउटा गौरवको कुरा हो कि यस्ता प्याराफिट अब पडोसी मुल्कमा जाँदाखेरि पनि यस्ता फोल्डिङ प्याराफिट हामीले हेरेका छैनौँ। जबकि त्यहाँ वर्ल्ड कप जस्ता टुर्नामेन्ट पनि हुन्छन्, एसियन च्याम्पियनसिप, एसियाड गेम हुन्छ त्यहाँ, तर यस्ता प्याराफिट छैन।
प्रतियोगिताको मुख्य आकर्षणको रूपमा रहेको नेपालगञ्ज रङ्गशालाको मैदानलाई हरियाली बनाउन दिनरात पानी हाल्ने काम भइरहेको छ। पौडी पोखरीमा टायल हाल्ने काम अन्तिम चरणमा पुगेको छ।
फुटबल मैदान बनिसक्यो होइन, लगभग यसमा अब पानी अरू के भन्छ दुबो बाहेक झार उम्रेकोहरूलाई निकालेर रोलिङ गर्न बाँकी छ एक राउन्ड, त्यति भइसकेपछि हाम्रो फुटबल खेल्नु। पौडी पोखरीमा तपाईँको त्योभन्दा पछि पानी फिल्ट्रेसन गर्ने, पानीलाई त्यो मतलब प्युरिफाई गर्ने के गर्ने उसले अर्को टिम छ उसले गर्छ। अनि भारोत्तोलन, सुटिङ यिनीहरू भलिबल यी सबै फाइनलै भइसके, लगभग रेडी टु प्ले गेम जुनसुकै बेला गर्दा पनि हुन्छ, कुनै समस्या छैन।
पौडी पोखरीको प्यारापिट बने पनि कतिपय निर्माणको काम भइरहेको छ। प्रतियोगिता अघि नै पौडी पोखरी निर्माण हुन्छ कि हुँदैन भन्ने अन्यल कायमै छ। पौडी पोखरी जस्तै सुटिङको समेत निर्माण कार्य अन्तिम चरणमा छ। ती इभेन्टका प्रतिस्पर्धा अघि सबै संरचना निर्माण हुने आयोजकको दाबी छ।
ग्रान्ड ओपनिङ गर्छौँ। त्यसको लागि चाहिँ पूर्वाधार हाम्रो करिब अब देखिराख्नु भएको छ एकदम। अब हाम्रो 4 गते हामीले यो भ्याउँछौँ। दाङको बेलजुनीको सिन्थेटिक ट्र्याकको काम अब अन्तिम अन्तिम चरणमा छ र मेन हाम्रो यो प्याराफिट मेन जो भिआइपी प्याराफिट हो, अब यो पनि अब हामीले 4 दिनमा कम्प्लिट गर्छौँ। किनभने हाम्रो सबै सामान सबै रेडी भइसकेको अवस्था छ, फाउन्डेसन सबै तयार भइसक्यो र अरू भेन्यूहरूमा तपाईँको स्मुथली गेमहरू सञ्चालन भइरहेको अवस्था छ। अहिले हाम्रो लगभग 35वटा खेलको भौतिक पूर्वाधारहरू रेडी टु प्लेको अवस्थामा छ।
आठौं राष्ट्रिय खेलकुदमा रमाइलो कुरा, प्रतियोगिताको उद्घाटन अघि नै hockey, boxing, table tennis, lawn tennis, shooting, fencing, cycling आधा बढी खेलका प्रतियोगिता सम्पन्न भइसक्नेछन्। पूर्वाधार निर्माण नसकिएकाले प्रतियोगिताको उद्घाटन पछिका लागि राखिएको हो। हिमालय टेलिभिजनका लागि नेपालगञ्जबाट कृष्ण अधिकारीको रिपोर्ट।